आज नेपालले युकेको ग्लोस्टरसायर क्लबसँग दुईवटा टी20 अभ्यास खेल खेल्नेछ। स्कटल्यान्डमा हुने लिग 2 का ओडिआई खेल खेल्नका लागि नेपालले आज युकेको एक क्लबसँग टी20 खेलमा अभ्यास गर्ने भएको छ। आज नेपालले युकेको ग्लास्टरसायर क्लबसँग दुईवटा टी20 खेल खेल्नेछ। यसअघि युके भ्रमणमा नेपालले दुईवटा ओडिआई खेल खेलिसकेको छ, जसमा नेपालले दुईवटै क्लबसँग विजयी भएको छ। एमसीसी विरुद्धको खेलमा त नेपालका दुई मिडिल अर्डरका ब्याट्सम्यान भीम सार्की र दिपेन्द्र सिंह ऐरीले शतक प्रहार गरेका थिए। आज नेपालले एकै दिन दुईवटा टी20 खेल खेल्नेछ। आज खेल्न लागेको युकेको क्लब ग्लोस्टरसायरसँग नेपालले यसअघि पनि पारस खड्काको नेतृत्वमा खेलिसकेको छ। 2015मा खेलेको त्यो खेलमा नेपालले ग्लास्टरसायरसँग 4 विकेटको हार बेहोरेको थियो। आजको खेल नेपालले नेपाली समय अनुसार बेलुका 6:45 बजे खेल्नेछ। त्यस्तै दोस्रो खेल नेपालले आजै राति 11:45 बजे खेल्नेछ। यी खेलहरू तपाईले क्यानको official YouTube channel Cricket Association of नेपालको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यसपछि युकेको अन्तिम अभ्यास खेल ग्ल्यामोर्गन क्लब विरुद्ध खेल्दै युकेको भ्रमण अन्त्य गर्नेछ र त्यतैबाट नेपाल लिग 2 का खेल खेल्नका लागि स्कटल्यान्ड जानेछ, जहाँ लिग 2 का खेल अघि नेपालले स्कटल्यान्ड ए टोलीसँग मे 29 र मे 31मा दुईवटा ओडिआई अभ्यास म्याच खेल्नेछ। त्यसपछि जुन 2बाट लिग 2 का खेल खेल्नेछ। लिग 2 का खेलमा नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग खेल्नेछ। नेपाललाई लिग 2 का खेलमा जित निकाल्नै पर्ने दबाब रहेको छ। दर्शकहरू, यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।